घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। आज फेरि म यो तीन कुने सडक खण्ड अथवा यो डिभाइडरमा आइपुगेको छु। देखिरहनु भएको छ तपाईँहरू। आज विशेष गरी यस क्षेत्रमा फेरि सयपत्री फुल रोपिने योजना छ भने यो माथिल्लो भागमा चाहिँ पहिल्यै फुलहरू रोपिसक्नु भएको रहेछ। कस्तो मजाको बनिसकेको रहेछ। म नआएको यहाँनिर निकै भएछ, हेर्नु सक्नुहुनेछ बिरुवाहरू कटिङ गरेर पुरै मजाको भइसकेको छ। यहाँ कटिङ गर्दै हुनुहुने रहेछ। विभिन्न सङ्घ संस्थाहरूले यहाँनिर बिरुवाहरू रोप्नु भएको छ, देख्न सक्नुहुनेछ तपाईँहरू। फुलहरू फुलिरहेछ। यो झारहरू यतापट्टि चाहिँ कटिङ गर्ने बेला भएछ। सयपत्री फुल पनि यहाँ त फुलिसकेछ बाफ्रे। आज चाहिँ विशेष गरी यो तीन कुने सडक खण्ड यो डिभाइडरमा चाहिँ विशेष मेयर हर्क साम्पाङ सहितको टोली आएर यहाँनिर सयपत्री फुल रोप्ने कार्यक्रम छ। आज विशेष यो ठ्याक्कै भन्नुपर्दा विश्वकर्मा मन्दिरदेखि तल रोप्नुहुन्छ, यहाँदेखि माथि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले बिरुवाहरू फुलहरू रोपिसकेको अवस्था छ। दर्शक महानुभावहरू, यो तल्लो भेगमा चाहिँ विशेष अस्तिको साल पनि निकै ढकमक्क सयपत्री फुल रोपिएको थियो भने यो साल पनि पर्यटकहरूलाई स्वागत गर्नको लागि सयपत्री फुलै फुल रोपेर यो डिभाइडरमा ढकमक्क सयपत्री फुल फुलाउने योजनाको साथ आजदेखि काम सुरु भइसकेको अवस्था हो। यतापट्टि विश्वकर्मा बाबाको मन्दिर छ। यस्तो छ दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ। विभिन्न सङ्घ संस्थाहरूले रोपिएको यो फुलहरू, सयपत्री फुलहरू पनि यहाँ त गजबले ठुल्ठुलो भइसकेको अवस्था हामी देख्न सक्छौँ। आज यतापट्टि यहाँ विश्वकर्मा मन्दिर, यहाँ शिरीषको फुलहरू पनि फुलिसकेको छ। यस्तो छ है। यतापट्टि काम सुरु भइसकेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरू। आहा, ल ल, सयपत्री फुल रोप्न सुरु यतापट्टि देखिरहनु भएको छ। दिदी, यो तपाईँको यसरी कहिले फुल्ने के अब माथि?
हजुर भाइ, यो रोप्नु पर्ने रहेछ नि है। म नि म जतिको बुढो भएर मात्रै फुल्ने भयो त्यो त।
त्यो चाहिँ ठुलै हुन्छ हो,
त्यो त ठुलो होला नि, यति अग्लो मभन्दा अग्लो छ नि, फुलेकै छैन।
त्यही त भनेको। यो त सानोमै फुल्छ।
अनि कस्तो लोभ लाग्यो, हाइब्रिड रहेछ क्या
म्याक्स सर पनि आइसक्नु भएछ। ठिकै छ त। अब यो पनि एक दुईवटा ल्याएर रोपिदिन भइहाल्यो त।
माथि। त्यही त है, छिटो फुल्ने त्यो पोट रोपेको होइन यो।
छिटो फुल्ने रहेछ। हो त।
ए अन्त नि दाइ, यो फुल भारी लाउनुहुन्छ नि फेरि?
यो चाहिँ यो
ए होइन नि, यो होइन नि,
होइन, यो चाहिँ के को पुस्तक हो?
यो सुनिताले चाम्लिङ भाषा राईको उसको अरे, अनि मलाई दिनुभएको।
ए
झोलामा हाल्नु के पाएको? तपाईँ खिच्दै हो कि के हो?
हजुर, खिच्दै त।
तपाईँ खिच्दैको हो? त्यो म त हालीमा आएको भनेको त।
ए यो ल, तीन कुने सडक खण्डको डिभाइडरमा यसरी फुलेछ।
यता खन्नु आउनु न।
ओहो ल, कस्तो मजाले फुलेछ सयपत्री फुल, ढकमक्क फुलाउने।
योजनालाई डरै हाँस्नुभयो त, डरै हाँसिदिनु भयो त अनि।
होइन, अनि बिहान बिहान हाँस्दाखेरि स्वास्थ्य बन्छ अरे नि त, होइन बाबु?
हो त, हो त, हो त,
स्वास्थ्यको लागि हाँस्नु रे नि त अनि, होइन?
हो त नि, बिन्दास पाराले
बिन्दास हाँस्ने हो क्या, बिन्दास गरेर हाँस्ने,
तिन झोला
चिरिच्याट्टै गरेर,
चिरी च्याट्ट पारेर।
चिरिच्याट्टै पारेर भन्नुभएको थियो नि हिजो, होइन? त्यस्तै नै आज पनि चिरिच्याट्टै काम गर्नु पर्यो नि।
हो त, आज पनि चिरी च्याट्ट पारेर यहाँनिर काम सुरु। तर अघिल्लो साल मात्रै रोपिएको यो शिरीषको फुल चाहिँ मजाले फुल्न थालिसकेको अवस्था हेर्न सक्नुहुनेछ। चिरी च्याट्ट पारेर।
मेसिन आउँछ होला हौ। के गर्दैछ हौ? केले काट्दैछ? कतिले काटेर अन्त?
नमस्कार
हेलो, नमस्ते काका। सेवा।
सेवारो। फुलेछ त के अरे यो शिरीष त, त्यही त भनेको मैले, सानोमै चिटिक्क पारेर।
कति राम्रो फुलेछ है, सानैमा चिटिक्क परेर, चिटिक्क पारेर।
अब यो साल फेरि सयपत्री फुल चिटिक्क पारेर फुलाउने,
गाईले खाइदिएन भनेको चिटिक्क पार्ने।
कपिराइट हान्ला हौ राज।
चिरी च्याट्ट पारेर।
च्याट्ट पारेर एकछिन ल, एकछिन है, म एउटा फुल रोपेर एउटा माला भएको फली जाओस् भनेर ढोग्नु पर्यो।
ए एकछिन ल, ल है ल,
एकदम नै यो सयपत्री फुल चाहिँ मजाले फुलेर
एउटा न एउटा माइतीले लाउनु पाओस्, एउटा न एउटा माइतीले
ओहो
यत्रो यत्रो थुङ्गा फलोस् है।
लाउनु पाओस्।
हजुर हजुर,
यी यहाँ रोपेका छौँ, एकदम तरिकाले राम्रो होस्, लक्ष्मी नारायणले चढाउन पाओस् भोलिपर्सि तिहारमा।
दिदी ल होस्, ल हस् हुन्छ, धन्यवाद। ल
ल है राजी, म पनि च्याट्ट रोपिदिउँ भनेर चट्ट
हजुर, चिरी च्याट्ट पारेर रोप्ने हो तपाईँ पनि?
एउटा रोप्नाले चाहिँ धेरै हुने त हो, सबैजनाले रोपेको।
हामीले माइतीलाई रोप्दा तपाईँ चाहिँ कसलाई रोप्नु?
हजुर, म यो धरान र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि,
हामीले माइतीलाई रोपेको
अध्यक्षज्यू कुरा बुझ्नुभयो?
दाजुभाइ दिदीबहिनीहरूको साथसाथै सम्पूर्ण नेपाली देशवासी र विकास प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ यो अनि धरानको हरिभराउ धरान रङ्गीचङ्गी बनाउनको लागि फुलहरूको धरान होस् भन्ने एउटा चाहिँ उदाहरण दिनको लागि पनि फुलै फुलको एउटा सहर
धरानको लागि।
सहर
सफा स्वच्छ धरान होस् भन्ने एउटा अभिप्रायको साथ र मेयर साहबको अभियानलाई भनौँ न ध्यानमा राखेर चाहिँ आजको श्रमदान सयपत्री फुल रोपाई।
ल हुन्छ, हस् हुन्छ।
ल
राजकुमार सर हुनुहुन्थ्यो। यता यसरी यो ठाउँमा आज बृहत सयपत्री फुल रोप्ने कार्य भइरहेको छ।
छेक्दैन।
सबैजना मिलेर
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
आज यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो शिरीषको फुलहरू पनि मजाले फुलिरहेछ। यो तीन कुने सडक खण्ड डिभाइडरमा प्रत्येक साल जसो यहाँनिर सयपत्री फुल रोपिने गर्दछ। यो साल पनि सयपत्री फुल रोप्दै हुनुहुन्छ। अघिल्लो साल निकै गजबले निकै मजाले सयपत्री फुल फुलेको थियो भने यो साल पनि सायद अझै मजाले फुल्नेछ। साथै यो शिरीषको फुलहरूले पनि यहाँ देखिरहनु भएको छ, निकै राम्रो देखिएको छ यो डिभाइडर। यस्तो छ अवस्था। यो तीन कुने सडक खण्ड को अवस्था देखाइरहेको छु। जताततै हामी शिरीषको फुल फुलेको देख्न सक्छौँ। यतापट्टि नगर प्रहरीहरूले गाडीहरूलाई साइड लाउँदै हुनुहुन्छ। यस्तो छ यहाँको अवस्था दर्शक महानुभावहरू। यो धरान इटहरी सडक खण्ड हो। बृहत बिहानै श्रम अथवा बिरुवा रोप्ने कार्य
के कोला ढुङ्गा बोक्न के कोला, माटो थुन के कोला, गरी खान के कोला।
हुँदैछ। हातमा झम्फल बोकेर सयपत्रीको बिरुवा बोकेर यहाँनिर काम भइरहेको छ, काम गरिरहनु भएको छ उहाँहरू। आज धरानलाई अथवा यो प्रवेश गर्दा गर्दैको यो सडकलाई सिगार्नको लागि बिरुवा रोप्ने कार्य यहाँनिर सयपत्रीको बिरुवा रोप्ने कार्य धमाधम भइरहेको हामी देख्न सक्छौँ। यस्तो छ।
अनि तिनटाले चाहिँ क्यान्सल गरेर यो सानो मरिहाल्छ होला, कुनै लाउनु पाएको हुन्थ्यो हजुर। कलकत्ताबाट पाउँदो रहेछ नेपालमा। बरु ढिलै फुलोस्। के अरे यहाँ सुन्नु त दाजु, कृष्ण मेरो आँखा नि, आँखाको पावर हुँदै फुल्यो भने भयो।
थिच्नुपर्छ, नभए त त्यो हल्का भएर सुकिहाल्छ क्या।
यो हँसेकै हो त मेरो साथ।
फुल रोपेपछि थिच्नुपर्छ है, हल्का भएर भित्र हावा पसेर मर्छ क्या।
तारा।
तल्लोपट्टि निस्किने झारेसमा हाल्नु।
धेरै यो खाल्डो खन्यो अनि पर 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 त्यसरी माटो ल्याएर रोप्यो होइन। तर अहिले जस के भयो भने सजिलो भयो, पोहोर रोपेको ठाउँलाई होइन खाल्डो गऱ्यो अनि यहाँ रोपिहाल्नु पर्ने के, सजिलो भएको छ
गरेको भन्न मोबाइल बोक्दिनँ थिएँ, आज बोकेँ।
गजब भएको छ। यो रोपेको रोपेको जस एकदम सजिलो पनि भयो। दुःख गऱ्यो भने सुख पाइन्छ भने जस्तै नि पोहोर दुःख गरेको यसपालि धेरै सहज भयो। एकै सायद आज मलाई लाग्छ यो तलैसम्म रोपिसकिन्छ जस्तो लागिरहेको छ, कन्फर्म सकिन्छ।
ओहो शिरीषको फुल पनि फुलेछ एकै वर्षमा।
कस्तो राम्रो हेर्नुहोस् न। ए यो यस्तै भन्दै क्या, यो कति 6-7 महिना कति फुल्छ अरे यो फुल भन्ने सुनेको छु मैले। अब निरन्तर फुल्ने चाहिँ यसलाई अलिकति कलमी सलमी गऱ्यो भने यस्तो रमाइलो राम्रो देखिन्छ होइन। त्यसमा अझ यो के अरे यो पनि फुल्छ होइन, त्यस गजबको हुन्छ, यो हेर्न लायकको हुन्छ, यो धरानको एउटा रमाइलो दृश्य हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, जोस जाँगरका साथ यसरी यो डिभाइडरमा आज सयपत्री फुल रोप्ने काम भइरहेको छ, देख्न सक्नुहुनेछ। सडकैभरि यो डिभाइडरैभरि श्रमदाताहरूको उपस्थिति यहाँ देख्न सक्नुहुनेछ। यस्तो छ यहाँ। यतापट्टि देखिरहनु भएको छ।
यहाँ काटेको सेकेर कस्तो राम्रो भएको।
खोलाको पानी
रमाइलो भयो दाजु, एकदम होइन।
अप्ठ्यारो बाटो भिरैमा सुक्छ कि अझै पिरैमा।
ए भदौरे बन्छु बने जस्तो, हुँदैन कहिल्यै मनै जस्तो।
च्याब्रुङ बज्यो च्याउधुम च्याउ, प्रार्थना गर्छु तागेरामा, पिलुवा खोलाको पानी चोखो छ। पातलुङ भन्न स्वामी माजु नछायम डाँडा पुग्ने धोको छ। पातलुङ भन्न स्वामी।